चारजनाको लागि चाहिँ मैले बनाएको।
ए चारजना बोक्नुहुन्छ है?
हजुर, चारजनाको लागि चाहिँ
अनि यसले कतिको धान्छ त चारजना?
मजाले, चारजना चाहिँ मजाले तान्न सक्छ।
ए एउटा परिवार बोक्ने कार बनाउनु भएको छ उहाँले, यो घरमै बनाएको कार हो। र कति लगानी लाग्यो अर्जुनजी यसलाई बनाउन चाहिँ?
यसलाई बनाउँदा लगभग भनेको 4 लाख रुपियाँ चाहिँ मैले सकेँ अब पहिलेदेखि नै।
बुद्धिमानी छोरा जन्माउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको सबै कुरा राम्रै होस् होइन, सरकारले पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
बुवा चाहिँ उहाँ हुनुहुन्छ।
ए नमस्ते, ल बुवाले नि भएपछि ल हस्, ओके, त्यो बाँधेर आउँदा पनि हुन्छ।
ए त्यो बाख्रा चाहिँ।
ल अत्यन्तै खुसी लाग्यो है। दर्शकबिन नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। तपाईँहरू माझ आज झापाबाट यस्तो भिडियो लिएर उपस्थित भएको छु नि, यो भिडियो हेरेर तपाईँ छक्क पर्नुहुन्छ। यहाँहरूले देखिराख्नु भएको छ एउटा सानो कार छ है, हाम्रो अर्जुन भाइले बनाउनु भएको छ। उहाँको उमेर जम्मा 20 वर्ष हो र 20 वर्षको उमेरमा उहाँले चाहिँ घरमै कार बनाउनु भएको छ। र यो कारको विषयमा उहाँले यो कति लगानीमा बनाउनु भयो, यसको विशेषताहरू के के छन्, म चाहिँ भाइसँग यो कारमा चढेरै ट्राभल गर्दै विविध कुराकानी गर्छु। र साथै सुरुमा चाहिँ भाइको परिचय, पुरा नाम भन्न मैले आग्रह गरेँ।
नमस्ते, मेरो नाम अर्जुन विश्वकर्मा, म चाहिँ कमल गाउँपालिका 6बाट, झापा।
ए है, ठिक छ।
हजुर,
अब भाइसँग हामी यहाँ बसेरै ट्राभल गरेर यहाँनिर चाहिँ भाइको यो कारमा भएको विशेषताहरू कुदाउँदै गरौँ है अर्जुनजी।
हुन्छ हुन्छ।
ल एकदमै सुन्दर, अति राम्रो। यसको चाबी चाहिँ यहाँबाट अन हुँदो रहेछ है।
हजुर, यहीँबाट हो, चाबी सबै यहीँ छ।
ए त्यो चाहिँ के हो?
यो सेल्फ भइहाल्यो।
सेल्फ हो। ए यसमा चाहिँ के को इन्जिन लाउनु भएको छ?
हजुर, यो सेल्फ। अब यसमा सिबिजेड मोटरसाइकल भन्छ, पुरानो मोडलको हो त्यसैको।
ए सिबिजेड है।
हजुर,
यसको बडीहरू कसरी बनाउनु भयो?
यो धेरै समय लगाएर यहीँ घरमै बनाएको मैले सबै हातैले।
घरमै है।
हजुर,
तपाईँले यो जस्तो स्टार्ट गरेको बनाउन चाहिँ कति भयो?
योभन्दा अगाडि मैले योभन्दा अर्को डिजाइन बनाएको थिएँ, त्यो चाहिँ मैले थालेको 4 वर्ष भयो भनौँ न, 4 वर्ष।
4 वर्ष।
हजुर, अनि त्यो पछि त्यो बनाउँदा बनाउँदै त्यसलाई आधीमा छोडेर म बाहिर गएको थिएँ मलेसिया।
ए हजुर,
अनि उता पनि बिरामी भएर म फर्केर आएको। अब आएको त 4 महिना भएको छ, त्यसपछि 4 महिनाबाट फेरि त्यो पुरानोलाई भत्काएर जिरोदेखि थालेको यो 4 महिनालाई
ए पहिलाकोलाई भत्काएर फेरि जिरोदेखि सुरु गर्नुभयो है।
जिरोदेखि सुरु गरेको।
यसको कति गियरसम्म छ? गियर
यसलाई 5 गियरसम्म लैजान मिल्छ, अनि ब्याक गियर पनि 5 गियरसम्मै ब्याक पनि हुन्छ यो।
5 गियरसम्मै हुन्छ है।
हजुर,
कहाँ कहाँसम्म पुग्नुहुन्छ यो लिएर चाहिँ?
यो म अहिले यो लिएर त धेरै टाढा त गएको छैन, यही गाउँ वरिपरि चाहिँ गइरहेको छु, अब त्यत्रो टाढा चाहिँ गएको छैन।
कतिजनासम्म बोक्नुहुन्छ यसमा?
चारजनाको लागि चाहिँ मैले बनाएको।
ए चारजना बोक्नुहुन्छ है।
हजुर, चारजनाको लागि चाहिँ
अनि यसले कतिको धान्छ त चारजना?
मजाले, चारजना चाहिँ मजाले तान्न सक्छ।
ए एउटा परिवार बोक्ने कार बनाउनु भएको छ उहाँले, यो घरमै बनाएको कार हो। र कति लगानी लाग्यो अर्जुनजी यसलाई बनाउन चाहिँ?
यसलाई बनाउँदा लगभग भनेको 4 लाख रुपियाँ चाहिँ मैले सकेँ अब पहिलेदेखि नै।
4 लाख रुपियाँ है।
हजुर, 4 लाखको लगानी
तपाईँ वैदेशिक रोजगारमा मलेसिया जानुभयो अनि पछि आएर फेरि यसलाई पुनर्निर्माण गर्नुभयो।
गएको थिएँ म, तर अब बिरामी भएर म फर्किहालेको। 14 महिना बसेँ म। 14
तपाईँ यसरी नेपालको झन्डा राखेर हिँड्दा चाहिँ कस्तो लाग्दो रहेछ बाटोमा?
म आफैलाई पनि एक त गर्व लाग्छ, तर जतिजनाले यो हेर्नुहुन्छ प्रत्येक हेर्नेले रोकिएर सोध्नुहुन्छ क्या, यो के हो, कस्तो हो, यो कहाँ बनाएको भनेर प्रत्येकले नै सोध्नुहुन्छ।
सोध्नुहुन्छ? ए यो चाहिँ चाबी है, यो चाबी चाहिँ कसरी बनाउनु भयो अनि?
यो सिस्टम मिलाएको छ यसको भित्रबाट वायरिङहरू गरेर त्यसको सिस्टम।
ए यो चाहिँ हरन? ए अत्यन्तै राम्रो।
यो हरन भयो। अब यो
यो यिनीहरू चाहिँ कहाँबाट ल्याउनु भयो? यो चाहिँ चल्दैन रहेछ है।
चल्छ।
ए ओके, यहाँ मिटर पनि उहाँले चलाइरहनु भएको छ। यो चाहिँ गियर होइन?
यो गियर स्पिड गियर भन्छ यसलाई। यो चाहिँ अब एक पछाडि छ, अरू सबै अगाडि छ यसको।
ए
अनि ऊ त्यो तल देखिएको चाहिँ त्यो चाहिँ रिभर्सको लागि हो, फरवर्ड रिभर्सको लागि चाहिँ त्यो गियर त्यो प्रयोग हुन्छ।
ए ए ओके। यो बडी चाहिँ के को बनाउनु भयो?
यो सबै मेटल बडी हो, सबै फलाम।
मेटल बडी फलामकै है।
हजुर,
भनिसकेपछि चारजना हुर्क्याउनुहुन्छ। परिवारमा सदस्य कतिजना हुनुहुन्छ?
हामी त 6जना छौँ।
6जना हुनुहुन्छ।
हजुर,
अब तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ होइन, एउटा नेपाललाई रिप्रेजेन्ट गर्नुभएको छ, कतिको मान्छेहरू आउने फोन गर्ने हुन्छ नि, स्थानीय सरकारबाट कतिको सहयोग मिलिरहेछ?
स्थानीय सरकारबाट चाहिँ सहयोग गर्छौँ चाहिँ भन्नुभएको छ, अब तर त्यो अब अहिलेसम्म गरिहाल्नु भएको चाहिँ छैन। अब गर्छौँ भन्ने कुरा चाहिँ छ। अब निवेदनहरू दिएको थिएँ, अब ठिकै छ, हामी यसको लागि अब छुट्याइसकेको छौँ, अब केही समय लाग्छ भन्दै हुनुहुन्थ्यो। अब त्यो त के गर्नुहुन्छ र अरू त मान्छेहरू अब आउने जाने त भइरहेको छ, तर त्यस्तो आर्थिक सहयोग भन्ने चाहिँ भएको छैन।
छैन है।
हजुर,
अब त्यत्रो पैसा तपाईँ आफै वैदेशिक रोजगारमा जानुभयो मलेसिया होइन, कसरी जुटाउनु भयो?
त्यो अब यो मैले चाहिँ पहिलेदेखि नै अब सामानहरू किन्दै काम गर्दै किन्दै काम गर्दै किन्दै गरे हो क्या। अब घरमा पनि धेरै सपोर्ट गर्नुभएको छ यसको लागि, त्यस्तै गर्दै जुटाउँदै जुटाउँदै राखेको सामानहरू थियो, अनि त्यसरी नै बनाएको।
ए ठिक छ, ठिक छ। अलिकति अगाडि जाउँ न, यो अत्यन्तै बाटो पनि देखाइदिनु होला यहाँहरूले है।
अनि यसको माइलेज चाहिँ कति छ?
यसको माइलेज चाहिँ 1 लिटरले 25 देखि 30 किलोमिटरसम्म जान्छ।
ए, यो बाइकको इन्जिन चाहिँ कतिमा लिनुभयो?
यो मैले इन्जिन चाहिँ 26,000मा ल्याएको थिएँ पहिले नै, अब यो सबै किन्दाखेरि। त्यसपछि यो अब धेरै बिक्री नै त्यस्तो पुरानो, मैले धेरै पुरानो ल्याएको हो र यो मैले लिएर आफै बनाएर सबै सिस्टमहरू आफै गरेँ।
तपाईँले अरू अरू पनि बनाउनु भएको छ? यो कार त बनाउनु भयो, जिप होइन, अरू?
यो बनाएँ। अब अरू मकै छडाउने मेसिनहरू बनाएको थिएँ।
ए है,
यस्तो प्रोजेक्टहरू चाहिँ धेरै गरिरहेको थिएँ, तर एउटा सामान बनायो बिगारो, फेरि अर्को सामान बनायो बिगारो।
ठिक छ। यसलाई यहाँबाट चट्ट घुमाउँ त एकचोटि। ल, यो ब्याग पनि हुन्छ है दर्शक पनि, यो ब्याग पनि हुन्छ यो गाडी। ल, ब्यागबाटै गरेर देखाइदिनुहोस् न एकचोटि। खतरनाक ब्याग के दामी छ। ल जाउँ, अगाडि जाउँ। यसको यो चाहिँ के, यो चाहिँ क्लच हो,
यो क्लच भइहाल्यो, यो ब्रेक, यो एक्सिलेटर।
यो चाहिँ ब्रेक। अरू अरू सामानहरू त अब नेपालमा निकै नै गाह्रो पर्छ जुटाउन होइन, कसरी म्यानेज गर्नुभयो?
धेरै गाह्रो, यो गाह्रो पनि पर्छ र महँगो पनि पर्छ। अब कबाडीबाट त्यस्तै त्यस्तै अब पुरानो सामानहरू खोजी गर्दै ल्याएँ, त्यही तरिकाले गरेको छु।
ल, गाडी बन्द हो, यहीँबाट स्टार्ट हुन्छ, एकचोटि बन्द गरिदिनु त। यो चाहिँ सेल्फ है, यसलाई चाहिँ अन गर्ने अनि हजुर
यो सेल्फ भइहाल्यो। अब यो चाबी यो अन गर्ने, यो चाबी अन भयो होइन। अब हेर्नु है यहाँ अहिले यो न्युट्रलमा छ गाडी, अब यहाँ न्युट्रल बलिरहेछ।
न्युट्रल भइरहेछ। हजुर,
अब यो सेल्फ भइहाल्यो, यो हर्नको काम गर्छ। यो अगाडिको हेडलाइट हो, अब यो हेडलाइट पनि बल्छ।
त्यो चाहिँ हेडलाइट पनि छ, सबै छ।
यो साइड लाइट हो, यो पनि सबै बल्छ।
एउटा 50-60 लाखको महँगो कारमा हुने सेवा सुविधा सबै छ भन्दा फरक परेन। 4 लाखमै कार आयो है।
अब यो पछाडि तान्दा यो एक गियर लागेको छ, अहिले एक गियर छ।
हजुर,
अब सेल्फ स्टार्ट भइहाल्छ।
क्लच चाहिँ यो ब्रेक।
यो ब्रेक भयो बिचको, यो एक्सिलेटर भइहाल्यो। सेम गाडीकै सिस्टम हो सबै।
घर परिवारबाट कस्तो रेस्पोन्स दिइरहनु भएको छ?
घर परिवारबाट त मलाई धेरै नै सहयोग गरिराख्नु भएको छ। अब मेरो माइलो भाइ छ अर्को, अहिले यहाँ छैन, काम गर्नु गएको छ। अब उसले पनि बनाउनलाई धेरै सघाएको छ। अनि यो मेरो कान्छो भाइ छ, यो टी सर्ट लाउने, उसले पनि सघाउँछ।
ठिक छ, म पनि एकचोटि ट्राई गर्छु उहाँले बनाउनु भएको यो जुन यसलाई चाहिँ के भनेर चिन्दा चाहिँ बेटर हुन्छ?
हुन्छ, यो ट्राई गर्छु।
मैले कार भने, जिप भने होइन, तपाईँले खासै के को लागि?
अब मैले चाहिँ यसको नाम चाहिँ गोर्खे खुकुरी नै राखेको छ होइन, धेरै अगाडिदेखि।
ए, गोर्खे खुकुरी। हजुर हजुर, खुकुरीको पनि राख्नु भएको रहेछ त्यहाँनिर।
हजुर, अब यो मेन लोगो नै त्यही हो मेरो गाडीको, र यसलाई गोर्खे खुकुरी नाम राखेको यो धेरै अगाडिदेखि सोचेको कुरा हो।
हजुर हजुर, ठिक छ।
र
अब म यसलाई यहाँ राखेँ एकछिन, यसलाई चाहिँ मैले यहाँ राखेर बिसाएर चाहिँ म उहाँको स्थान लिँदैछु, म ट्राई गर्दैछु। ल ओके, मलाई सिकाउनु होला है सुरुमा। ल टक्क यहाँ बस्ने, उहाँले नेपालमै मेड इन नेपाल गोर्खे खुकुरी राख्नु भएको छ। यहाँ देखाइदिनु होला। यो चाहिँ क्लच है, यो क्लच लिनु पऱ्यो मैले।
त्यो क्लच
त्यसपछि चाबी अन गर्ने।
चाबी अन गर्नु,
ल यो अन भयो।
अहिले न्युट्रलमा छ। अब क्लच लिएर
अब यहाँ देखाइदिनु होला, यो न्युट्रल पनि भइसकेको छ। एउटा 60 लाखको कारमा हुने सेवा सुविधा सबै सिस्टम एउटै हो होइन। अब यसलाई कता लानु पर्यो?
सबै सिस्टम चाहिँ एक गियर चाहिँ पछाडि छ, अरू बाँकी सबै अगाडि छ।
यो चाहिँ गियर है, यो चाहिँ
स्टार्ट गर्नु न, सेल्फ स्टार्ट पहिला स्टार्ट, पिकअप पनि दिनुपर्छ है हल्का, पल्लो पिकअप, त्यो ब्रेक हो, पल्लो पिकअप हो, त्यो हो, त्यो हो।
ल मैले यसलाई स्टार्ट, ए यो चाहिँ एक्सिलेटर है।
ल अब यो गियर पछाडि लाउनु, अलि लागेको होइन, यो हल्का छोडे जस्तो मात्रै गर्नु त है, लागेको छैन, अझै हल्का।
ल मैले हल्का बढाउँ, लाग्यो। ल एक गियर लाग्यो। अब हामी हुर्किन्छौँ।
अब यो पुरै छोडेर त्यो हल्का हो,
ल सर र र र र र र। अब मैले खासै यस्तो गाडीहरू चाहिँ राइड गरेको थिएन, फर्स्ट टाइम हो।
त्यो
तपाईँकै कुदाउन जुराएर रहेछ, मैले जानेको जानिनँ कुदाउन चाहिँ।
एकदम मजाले जानुभएको छ। अलि अब ब्यालेन्स छैन पिकअपमा, त्यो चाहिँ
अलिकति ब्यालेन्स चाहिँ छैन। अत्यन्तै खुसी लाग्यो अर्जुनजी, तपाईँले नेपाललाई चिनाउनु भयो होइन।
हजुर। अब मैले कोसिस चाहिँ गरेँ हो, मलाई राज्यले सहयोग गर्यो, राज्यले सरकारले समर्थन गर्यो भने म अरू धेरै कुराहरू छ। अब योभन्दा पछाडिको, यो पछाडिको मेरो दुईवटा प्रोजेक्ट छ, एउटा इलेक्ट्रिक अब बाइक जुन चाहिँ एकदम कम खर्चमा बनाउने र एउटा धान काट्ने मेसिनको प्रोजेक्ट छ।
तपाईँले अब यसपछि चाहिँ के बनाउन मन छ भन्छ नि? हजुर
त्यो चाहिँ अब
हजुर, ए धान काट्ने मेसिन पनि बनाउने है।
साथ सहयोग भयो भने चाहिँ अब त्यसको लागि पनि रेस्पोन्स आउँछ।
ल मैले अब यसलाई यहाँ थोरै साइड लगाएँ, हल्का अगाडि बढाउनु पर्यो।
ब्रेक ओर्लो हो।
ल अलिकति मेरो आइडिया पुगेन।
ल ठिकै छ,
ल अत्यन्तै खुसी लाग्यो र मैले पनि ट्राई गरेँ, अत्यन्तै खुसी लाग्यो। उहाँले उसको नाम चाहिँ गोर्खे खुकुरी नाम दिनुभएको रहेछ।
हजुर
अब यहाँहरूलाई यो चाहिँ जानकारी गरौँ, मेरो अनुभवले चाहिँ के भन्यो भन्दाखेरि एउटा 60 लाखमा बनिने कार अथवा 60 लाखमा किनिने कारमा हुने सेवा सुविधा सबै यहाँले प्रदान गर्नुभएको रहेछ अथवा चाहिँ सबै कुरा लाउनु भएको रहेछ।
सबै छ।
अत्यन्तै खुसी लाग्यो।
तर अत्यन्तै गाह्रो पनि भयो भन्नुभयो होइन, सरकारबाट बजेट अथवा चाहिँ उहाँलाई कुनै पनि आर्थिक सहयोग चाहिँ नभएको हुँदाखेरि चाहिँ अलिकति दुःख पनि लाग्यो र सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु।
धेरै धेरै गाह्रो। यो पनि खोलेर हेर्न मिल्छ यो पनि।
एकचोटि यो पनि हेरौँ है, यो बनोट भन्छ यसलाई है, एकचोटि हेरौँ न के रहेछ त, सबैलाई जिज्ञासा हुनसक्छ कसरी बन्यो भन्ने हुनसक्छ है।
बोनट,
यो चाहिँ यो तेलको ट्याङ्की भयो
यो फ्युल ट्याङ्क, हजुर तेलको ट्याङ्की 7 लिटर जान्छ यसमा।
7 लिटर, अनि यो चाहिँ इन्जिन
हजुर, त्यो इन्जिन भइहाल्यो मेन। यो 160 सिसीको सिबिजेडको पुरानो मोडल हो।
त्यो सिटी,
अब यो ब्याट्री भइहाल्यो, त्यो भनेको एयर फिल्टर जुन गाडीको लागि, यो हेडलाइट भयो।
यो चाहिँ एयर फिल्टर, यो चाहिँ हेडलाइट है। यो चाहिँ सिबिजेड बाइकको इन्जिन प्रयोग गर्नुभयो होइन।
बाइकको इन्जिन
यसको पिकअप चाहिँ उकालोमा कतिको हुँदो रहेछ?
ठिकै छ, उकालोमा पनि राम्ररी नै कुद्छ, त्यस्तो
जस अब 4जना फ्यामिली बसेर कहीँ जानु पऱ्यो भने बिस्तारै गइन्छ होइन, धेरै टाढा नभए नि
मजाले मजाले गइन्छ। टाढा पनि यसमा जाँदा टाढा पनि जान सकिन्छ, अब मजाले सकिन्छ, त्यस्तो त्यसमा समस्या हुने भन्ने छैन।
टाढा पनि जान सकिन्छ है, त्यस्तो चाहिँ छैन।
तर अब ट्राफिकहरूले अब अरू कुरामा चाहिँ अब त्यसको
यसको चक्काहरू चाहिँ कसरी लाउनु भयो?
अब यो सफारीको चक्का हो यो, मलाई यो चाहिँ सस्तो परेर चाहिँ मैले यो किने हो चक्का होइन।
ए यो सफारीको चक्का, ए खासै लाउनु पर्ने चाहिँ बाइककै ठुलो खालको।
अलिक ठुलो होइन, बाइकको होइन, अलिक भ्यानहरूको अब जिपहरूकै अलिक ठुलो चौडाइमा हुँदा लुक्समा पनि राम्रो आउँथ्यो भन्ने कुरा हो।
ए ओके।
तर अब जुन सस्तो छ आफूले त्यही अनुसारको बनाउनु पर्छ।
अब यसपछि तपाईँको अर्जुनजी भावी योजना चाहिँ के छ, के बनाउने इच्छा छ हुन्छ नि अब?
अब एउटा धान काट्ने मेसिन र इलेक्ट्रिक, अब इलेक्ट्रिक गाडीहरू भयो होइन। अब त्यस्तो अहिलेको त अब मेन इलेक्ट्रिक नै हो धेरै जसो चाहिँ, वातावरणलाई पनि असर नपर्ने र अलिक कम खर्चको हुने त्यस्तै हुन्छ होइन।
ए ओके, अब गभर्मेन्टबाट सहयोग मिल्यो भने चाहिँ
अब साथ सहयोग मिल्दा चाहिँ गर्ने भन्ने छ। प्रोजेक्टको लागि त तयार गरेको छु, सामानहरू त गर्दैछु, अब जुटाउँदैछु, पछि हेर्दै जाउँ।
ठिक छ। उहाँको अब त्यो भित्रपट्टि पनि हेरौँ के रहेछ त, कसरी बनाउनु हुँदो रहेछ त्यो पनि हेरौँ एकचोटि भन्ने हो। ल नमस्ते यहाँहरूलाई, नमस्ते बुवा मम्मीलाई नमस्ते। ओके, हजुरले बनाउने चाहिँ यहीँ हो?
यहीँनिर हो मैले बनाउने ओर्ने सबै।
ए यहीँनिर है अलिकति।
अब यो मेरो माइला, यो माइला भाइले बनाएको साइकल यो मैले अब यसको इन्जिन मैले प्रयोग गरेर चाहिँ अब उसले बाँकी खेर गएको सामानहरू त अब कबाडीलाई दिनुपर्छ, अनि उसले चाहिँ यसलाई प्रयोग गरेको।
ए यो ठुलो खालको चाहिँ हजुर। ए हजुर, ए दाजुभाइले नै यस्तो चाहिँ भनेपछि भाइबाट पनि सपोर्ट भइरहेछ है।
उसले पनि धेरै गर्छ नानी अहिले न त ल धेरै सहयोग छ भाइ। हजुर,
अनि जस्तै अब यो बाइकहरू त अब यहाँ ल्याउनु भएको छ होइन, अब महँगो पनि पर्ला, कसरी जुटाउनु भयो अनि?
यो पुरानो बाइक हो। यो बाइक चाहिँ मैले लिएको भन्दा पनि गौरादहको एकजना दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ अब मैले धान काट्ने मेसिनको लागि योजना गरिरहेको थिएँ, अनि त्यो बुझ्दाखेरि चाहिँ ठिक छ म
ए ए यो पनि हजुरले बनाउनु भयो हो?
हजुर यसलाई मोडिफाई गरेर चेक गरे मात्रै हो।
यो त आरएक्स
होइन यो के पो भन्छ यसलाई त, क्यालिबर हो, च्याम्पियन कि खोइ के पनि च्याम्पियन हो यो, तर मैले यसलाई मोडिफाई गरेँ हो।
क्यालिबर, ओके, च्याम्पियन रहेछ। यसको इन्जिन पनि अर्कै हाल्नु भयो कि?
होइन इन्जिन त त्यही हो, तर नानी त्यो त नपस्न चेप्टिन्छ अहिले,
ए पुरानै हो। यस अहिले यो रेडी छ, कुदाउनु पऱ्यो भने कुदाउन सकिन्छ होइन,
कुदाउँदाखेरि तेल हालेर कुदाउँदा कुद्छ।
कुदाउन सकिन्छ। के छ अब यसलाई कसरी अगाडि बढाउने के सोच्नु भएको छ?
अब त्यही हो, आर्थिक सहयोग सबै हुँदाखेरि चाहिँ अब यहीँनिर बसेर चाहिँ धान काट्ने मेसिनहरू भयो होइन, यस्तोलाई चाहिँ अझै अगाडि कृषि सम्बन्धी कुराहरू भयो। अब अहिले जति पनि कृषि सामग्रीहरू हामी बाहिर देशबाट मगाउनुपर्छ नि त, त्यो त एकदम महँगो खर्चिलो हुन्छ। आफ्नै देशमा चाहिँ अलिक सस्तो खर्चमा बनाउँदा भन्ने कुरा हो।
हजुर,
मैले अब लगभग 7,000 लगानीमा एउटा धान काट के अरे मकै छडाउने मेसिन बनाएको छु।
7,000 लगानीमा है
7,000 लगानीमा एकदम मजाले मकै छडाउने। अब हाम्रो यहाँ हाम्रो हजुरबाहरूको सबैको अब गाउँमा आवश्यक पर्नेले सबैले प्रयोग गरिरहनु भएको छ, एकदम सहज छ।
प्रयोग गरिरहनु भएको, सबैलाई सहजीकरण भइरहेछ होइन?
आज पनि थियो घरमा, बिहानसम्म थियो, अघि बिहान आएर लगेर जानुभयो, यता काममै छ, आज लगेर जानुभएको छ।
ए ओके, अहिले पनि काममै छ, त्यो सदुपयोग भइरहेछ भन्ने कुरा हो होइन।
सदुपयोग अहिले
जस्तो तपाईँले अब मेन कुरा चाहिँ धान काट्ने मेसिन होइन, त्यो चाहिँ कति लगानीमा बन्ने रहेछ अलिकति तपाईँको अनुमान टेन्टेटिभ?
त्यसको फोकस गरिरहेछ। अब त्यो अहिले एक्ज्याक्ट भन्न त सकिँदैन होइन, किनकि अब त्यसमा लाग्ने सामानहरू भयो, अब कतिपय कुराहरू त आफै बनाउने कुराहरू पनि हुन्छ।
हजुर।
अब त्यही अनुसारले हेर्दा अब यति भनेर चाहिँ भन्न सकिँदैन, बनाउँदै जाँदा कति पुग्छ भन्ने कुरा हो।
ए ओके ओके, ठिक छ। अब यति बुद्धिमानी छोरा जन्माउने मम्मी बुवासँग नि भेट गरौँ न त भन्ने हो उहाँको।
उहाँ मेरो मम्मी
ए मम्मी, ल नमस्ते, फेरि पनि नमस्ते हजुरलाई। बुवा कता हुनुहुन्छ?
बुवा चाहिँ, बुवा अघि यता आउँदै हुनुहुन्थ्यो, खै घर जानुभयो।
बुवा चाहिँ ए ओके, सन्चै हुनुहुन्छ? अनि कस्तो लागिरहेछ अब धेरैले चिनिरहनु भएको छ, धेरै राम्रो काम गरिरहनु भएको छ अर्जुनजीले, कस्तो लागिरहेछ?
खुसी लागेको छ, राम्रो लागेको छ।
खुसी हुनुहुन्छ? अर्जुनजी पनि आइदिनु न यहाँ मम्मीसँगै।
यस्तै यस्तै ठुलो ठुलो।
ओके ल, खुसी हुनुहुन्छ?
खुसी छु, खुसी छु, राम्रो लागेको छ।
पहिलादेखि नै यसो सामान बनाइरहने बच्चैदेखि है?
पहिलादेखि नै यसो बच्चैदेखि यसो के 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 बनाइरहने।
ए है।
हजुर।
अब आर्थिक अवस्था हेर्ने हो भने अलिकति कमजोरै हजुरहरूको होइन, अब आफ्नो होइन है?
ए हामी यो बसेको पनि यो हाम्रो आफ्नो जग्गा होइन, होइन आफ्नो छैन हाम्रो, यो हाम्रो भनेको अँधिया खेती गरेर बसेको हो।
होइन
यहीँनिर 4 वर्ष भयो अब यहाँ अँधिया खेती गरेर बसेको।
बस्छौँ।
त्यतिकै आफ्नो जग्गा त छैन, यहाँ अर्काकैमै बस्यो।
र पनि आँट गर्नुभयो, म बनाएरै छोड्छु भन्ने एउटा,
अर्काकै भए पनि आफ्नो हिम्मत हो, अब गर्नु भन्ने कुरा त त्यसलाई छोड्नु भएन नि त।
बनाएर हिम्मत अगाडि अरू पनि बिरामी छ, विदेशबाट पनि बिरामी भएर आएको र पनि गर्दैछ।
तर अब नेपालमै केही गरिरहनु भएको छ होइन, अत्यन्तै खुसी लाग्यो। एकदमै बुद्धिमानी छोरा जन्माउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको सबै कुरा राम्रै होस् होइन, सरकारले पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
बुवा चाहिँ उहाँ हुनुहुन्छ मेरो बुवा।
ए नमस्ते, ल बुवाले नि भएपछि ल हस् ओके, त्यो बाँधेर आउँदा पनि हुन्छ।
ए त्यो बाख्रा चाहिँ
ल अत्यन्तै खुसी लाग्यो है। र यो मेरै मिडियाको मार्फत पनि म जानकारी गराउन चाहन्छु, ध्यान आकर्षण पनि गराउन चाहन्छु, ध्यान केन्द्रित गराउन चाहन्छु। यस्तो युवा, यस्तो बुद्धिमानी युवा अथवा चाहिँ देशमै केही गरौँ भन्ने युवालाई चाहिँ स्थानीय सरकार, सङ्घीय सरकारबाट सहयोग हुनुपर्छ, उहाँलाई सम्मान, उहाँको कामलाई सम्मान गर्नुपर्छ भन्ने पनि हो होइन। गोरुबथान नगरपालिकै पर्छ होला यो त है।
होइन, यो कमल गाउँपालिका पर्छ, यो नगर
ए कमल गाउँपालिकाबाट सहयोगको प्रतिबद्धता गर्नुभएको छ।
सहयोग गर्ने भन्नुभएको छ।
हजुर,
अब अलिकति समय लाग्छ भन्नुभएको छ, अब केही समयपछि हुन्छ होला।
अब तपाईँले मेन अहिले बनाउने भनेको धान काट्ने मेसिन होइन, किसानहरूलाई अझ सहजीकरणको लागि।
धान काट्ने मेसिन र एउटा इलेक्ट्रिक बाइक बनाउने उयसमा छ, सामानहरू जुटाइराखेको छु। अब त्यो चाहिँ एकदम कम्ती खर्चमा क्या, अरूले भन्दा पनि कम खर्चमा चाहिँ बनाउने भन्ने योजनामा छु म। अब हेरौँ के हुन्छ। अब
ठिक छ, ओके। अब धेरैले हेरिरहनु भएको छ होइन, तपाईँको कामलाई एकदम सम्मान गर्नुहुन्छ होइन। अब तपाईँलाई सहयोग पनि गर्न चाहनुहुन्छ होला, केही गरिरहनु भएको छ, केही गर्न चाहन्छु भनेर विदेशदेखि आउनु भएको छ होइन। तपाईँहरूको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको, घर पनि यहाँ नरहेको है, अब अध्यायमा बस्नु भएको छ।
हजुर देखाइदिनु
अब धेरै कुराहरू गर्नु छ लाइफमा, धेरै बनाउनु छ, धेरैलाई चिनाउनु छ, के भन्नुहुन्छ?
अझै त्यो।
धेरैले हेरिरहनु भएको छ अर्जुनजी,
अब उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब यदि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग पनि गर्न सक्नुहुन्छ यदि अब, र मेरो कामलाई चाहिँ एकदम समर्थन गरिदिनु सबैजनाले। र अब धेरैजनाको कुरा के हुन्छ भन्दा अब यो गाडी लिएर बाटोमा निस्किँदा अथवा बनाउँदै गर्दा पनि के भन्नुहुन्छ भन्दा सुरुमा चाहिँ यसको कागजपत्र छ कि छैन, यसको लाइसेन्स खै, बिल बुक खै, त्यो तरिकाको प्रतिक्रिया आउँछ क्या धेरैजनाको। र त्यस्तो प्रतिक्रिया दिनुभन्दा पहिला चाहिँ यो भाइले यो कसरी गरिरहेछ, यतिसम्म कसरी पुग्दैछ भन्ने कुरा चाहिँ सोचिदिनु।
कसरी बनाइरहेको छ होइन?
र अब यस्तो कामलाई प्रोत्साहन चाहिँ गर्नु पऱ्यो क्या, यस्तो कामलाई अब
नेपालमै तपाईँले यस्तो प्रोडक्टहरू बनाउनु पर्यो भने त बनाउनु, बाहिरबाट त इम्पोर्ट गर्नु पर्दैन थियो नि त होइन।
इम्पोर्ट गर्नु पर्दैन थियो नि त हो।
तपाईँले 50 लाखमा आउने कार चाहिँ तपाईँले 20 लाखमा बनाइदिनु भयो भने त कति फाइदा हुन्थ्यो है?
त्यो नेपाल सरकारलाई नै फाइदा हुने त हो त्यो कुरामा। अब हामीले त रिसर्च गर्दै गरे त हो, अब यो एकैचोटि यसलाई मार्केटमा निकाल्ने कुरा पनि होइन, यस्तै यस्तै कुरा रिसर्च गर्दै गर्दै पछि ठुलो कुरा बनाउने हो। त्यही भएर चाहिँ यस्तो कुरालाई चाहिँ प्रोत्साहन गर्नु पर्यो, न कि अब यो राम्रो छैन, यस्तो छैन, यसको कागजपत्र छैन, कुदाउन मिल्दैन भन्ने प्रतिक्रिया चाहिँ कसैले पनि नदिनु होला। जति सक्दो साथ सहयोग र सपोर्ट गरिदिनु हुन सबैलाई म अनुरोध गर्दछु, त्यही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ होइन। मम्मी के भन्नुहुन्छ अन्तिममा? धेरैले हेरिरहनु भएको छ होइन, धेरैले सम्मान गर्नुभएको छ उहाँलाई। अब मैले अघि पनि भने आर्थिक अवस्था एकदम कमजोर छ, गर्नुपर्ने धेरै छ होइन। अब त्यो त आर्थिक बिना त यो सम्भवै छैन होइन, सबै कुरा आर्थिक नै हो।
सुरुवात मात्रै हो यो त भर्खर।
अब के भन्नुहुन्छ? धेरैले हेरिरहनु भएको छ,
अब के भन्नु र म साझा।
साथ सहयोग गरिदिनु भन्नुहुन्छ।